र आज के पढ्ने हो? एनिमल एडाप्टेसन पढ्छौँ। एनिमल एडाप्टेसनमा हेर के के पढ्छौँ, यो म इम्पोर्टेन्ट लगाइदिन्छु। हेर, फर्स्टमा एडाप्टेसन भनेको के हो? एउटा फिटनेस हुन्छ र जुन एडजस्टमेन्टले हुन्छ, के हुन्छ? फिटनेस र एडजस्टमेन्ट हुन्छ एनिमलमा नि र एनिमल र प्लान्टमा, त्यसको हेबिट्याट अनुसार त्यसलाई भन्छ एडाप्टेसन। र सबभन्दा फर्स्टमा टर्म, यो एडाप्टेसन टर्म कसले दिएको छ? फर्स्टमा सबभन्दा टर्म दिएको छ ओसबर्न। केले दिएको छ? ओसबर्न। यो ओसबर्नले दिएको छ, ओसबर्नले टर्म दिएको छ। र यो सिम्पसन जुन छ नि, यसलाई यो एडाप्टेसनलाई के भनेको हुन्छ? Rapid proliferation of new species, मतलब कुनै स्पेसिसहरूको ऱ्यापिड प्रोलिफिकेसन जब हुन्छ नि कमन एन्सेस्ट्रलबाट, त्यति बेला त्यसलाई के भन्छ? एडाप्टेसन भनिन्छ। के भनिन्छ? एडाप्टेसन भनिन्छ। त्यो बुझ्ने। त्यति बेला के भनिन्छ? एडाप्टेसन भनिन्छ। हेर, र एडाप्टिभ मोडिफिकेसन कति के को कारणले हुन्छ? सोम्याटो प्लाज्मको कारणले हुन्छ। एडाप्टिभ मोडिफिकेसन के को कारणले हुन्छ? सोम्याटोप्लाज्मको कारणले हुन्छ भने real cause of adaptation के हो? रियल कज अफ एडाप्टेसन के को कारणले हुन्छ? रियल कज अफ एडाप्टेसन हुन्छ जर्म प्लाज्मको कारणले। के को कारणले हुन्छ? जर्म प्लाज्मको कारणले। अनि डिफ्रेन्ट डिफ्रेन्ट के हुन्छ? डिफ्रेन्ट अर्ग्यानिजमहरू जुन हुन्छ नि, त्यसको diversification different type of habitat अनुसारको भएको छ, हेबिट्याट अनुसार भएको छ। केबाट? कमन एन्सेस्टरबाट फ्रम, त्यसलाई भन्छ एडाप्टिभ रेडिएसन। के भन्छ त्यसलाई? भन्छ के? Adaptive radiation. जस्तै diversification of organism different habitat अनुसारको हुन्छ नि डाइभर्सिफिकेसन गरेको, त्यसलाई भन्छ एडाप्टिभ रेडिएसन भनिन्छ। के भन्छ? Adaptive radiation. यदि यो एडाप्टेसन ओरिजिनल डाइरेक्सन अफ कसको, यदि एडाप्टेसन जुन हुन्छ नि ओरिजिनल डाइरेक्सन अफ एडाप्टिभ रेडिएसनमा गयो भने केबाट, जस्तै टेरेस्ट्रियलबाट केमा, टेरेस्ट्रियलबाट भोल्यान्टमा, टेरेस्ट्रियलबाट भोल्यान्टमा जान्छ, के हुँदै? स्क्यान्सोरियल हुँदै, त्यति बेला त्यसलाई के भनिन्छ? डाइरेक्ट र प्राइमरी एडाप्टेसन या प्राइमरी एडाप्टेसन भन्छ। र यो ओरिजिनल डाइरेक्सनमा जान्छ। केमा जान्छ? ओरिजिनल डाइरेक्सनमा। जुन डाइरेक्ट र प्राइमरी एडाप्टेसन हुन्छ त्यो ओरिजिनल डाइरेक्सनमा जान्छ। र यसको इक्जाम्पल के हो? म्यान हो। र अर्को हुन्छ जब यदि रिटर्न डाइरेक्सनमा, हेर, एडाप्टिभ रेडिएसनको रिटर्न डाइरेक्सनमा जान्छ, जस्तै टेरेस्ट्रियलबाट केमा? एक्वाटिक लाइफमा। टेरेस्ट्रियलबाट केमा जान्छ? टेरेस्ट्रियलबाट एक्वाटिक लाइफमा जान्छ भने त्यसलाई के भनिन्छ? रिभर्स एडाप्टेसन या सेकेन्डरी एडाप्टेसन भनिन्छ। के भन्छ? रिभर्स या सेकेन्डरी एडाप्टेसन। र यसको इक्जाम्पल के हो? व्हेल र डोल्फिन। यो भेरी इम्पोर्टेन्ट हो। व्हेल र डोल्फिन, व्हेल अनि डोल्फिन्स जुन हुन्छ नि, व्हेल अनि डोल्फिन्स, योमा के हुन्छ? सेकेन्डरी एडाप्टेसन हुन्छ। के हुन्छ? Secondary adaptation. हेर, टेरेस्ट्रियलबाट केमा गएछ? त्यो एक्वाटिक लाइफमा गएछ, त्यसैले के यसलाई भनिन्छ? Secondary adaptation. र यो एडाप्टेसनमा तिनवटा मेन प्याटर्न हुन्छ, तिनवटा मेजर प्याटर्न हुन्छ। एडाप्टेसनमा तिनवटा मेजर प्याटर्न हुन्छ। फर्स्ट नम्बरको प्याटर्न के छ? कन्भर्जेन्स। र कन्भर्जेन्समा हेर, डिसिमिलर टु सिमिलर हुन्छ। के हुन्छ कन्भर्जेन्समा? के हुन्छ? डिसिमिलरबाट सिमिलरमा जान्छ। र यसको इक्जाम्पलहरूको लागि के याद गर्ने? एउटा मात्र के बुझ्ने, एनालोगस अर्गन्सहरू जति हुन्छ नि त्यो सबै के हुन्छ? कन्भर्जेन्स हुन्छ। याद राख्ने, एसी एनालोगस अर्गन जति हुन्छ नि त्यो सबै के रिप्रेजेन्ट गर्छ? सबै के रिप्रेजेन्ट गर्छ? कन्भर्जेन्स। जस्तै इक्जाम्पल हो विङ्स अफ इन्सेक्टहरू र बर्ड्स र fins of fishes and flippers of whale, माछा जुन हुन्छ नि त्यसलाई त्यो के गर्छ? कन्भर्जेन्स गर्छ। अनि अर्को छ डाइभर्जेन्स। र डाइभर्जेन्स हेर, सिमिलरदेखि डिसिमिलरमा जाने गर्छ। सिमिलरदेखि केमा जान्छ? डिसिमिलरमा। र यसको इक्जाम्पलको लागि के याद गर्ने? होमोलोगस। यसको इक्जाम्पलको लागि के याद गर्ने? होमोलोगस अर्गन याद गर्ने। होमोलोगस अर्गन हेर, एचओडी फर्म यो ट्रिक हो, एचओडी याद राख्ने। र एउटा बेस्ट इक्जाम्पल यो डाइभर्जेन्स एडाप्टेसनको बेस्ट इक्जाम्पल के हो? एउटा Darwin finches of Galapagos Island हो। के हो? Darwin finches of Galapagos Island हो। र अर्को हुन्छ parallelism similar to the similar। हेर, यो प्यारालिजममा के हुन्छ? दुवै सिमिलरदेखि सिमिलरमै जान्छ, सिमिलरदेखि हुन्छ? सिमिलरमै जान्छ नि, त्यति बेला के हुन्छ? प्यारालेलिजम हुन्छ। र यो के हुन्छ हेर, यो सिमिलरदेखि सिमिलरमै जान्छ तर यो इन्डिपेन्डेन्टली हुन्छ। के कसरी हुन्छ? इन्डिपेन्डेन्टली हुन्छ। र यसको इक्जाम्पल जस्तै लिम्स अफ एक्वाटिक म्यामेलहरूको अनि लिम्स अफ क्लाइम्बिङ भर्टिब्रेटहरूको, एक्वाटिक म्यामेल र लिम्स अफ क्लाइम्बिङ भर्टिब्रेटहरू हुन्छ नि, त्योबाट यसको इक्जाम्पल हो मेनली। र एडाप्टेसन जुन हुन्छ नि हेर, कति फर्मको हुन्छ। एउटा हुन्छ स्ट्रक्चरल, कस्तो कस्तो हुनसक्छ एडाप्टेसनहरू। स्ट्रक्चरल हुन्छ, स्ट्रक्चर भनेको मोर्फोलोजिकल र एनाटोमिकल हुन्छ या फिजियोलोजिकल हुनसक्छ, फिजियोलोजिकल पनि हुन्छ। यो प्रोटेक्टिभ र एनिमलसँग एसोसिएटेड भएको हुन्छ, प्रोटेक्टिभ या एनिमलसँग एसोसिएटेड भएको हुन्छ। र एनिमल यो प्रोटेक्टिभ एडाप्टेसन कुन कुन, यसको बेस्ट इक्जाम्पल प्रोटेक्टिभको कुन हो? एउटा हुन्छ कलरेसन, जसलाई क्यामोफ्लेजेस पनि भन्छ। र अर्को हुन्छ mimicry। Mimicry is the protective adaptation हो। के हो? Mimicry is the protective adaptation। र यो प्रोटेक्टिभ एडाप्टेसनमा के हुन्छ कि जुन एनिमल्सहरू हुन्छ नि त्यसलाई के गर्ने गर्छ? प्रोटेक्ट गर्छ। कहाँबाट? नेचुरल इनिमिजहरूबाट, नेचुरल इनिमिजहरूबाट के गर्छ? प्रोटेक्ट गर्ने गर्छ। र यदि एनिमलसँग हेर, यो जुन एडाप्टेसनहरू केसँग एनिमलसँग एसोसिएट छ नि, एनिमलसँग एसोसिएट छ नि, जस्तै स्पेस, त्यसलाई के भनिन्छ? स्पेसिस टु स्पेसिस एडाप्टेसन पनि भनिएको गर्छ। जस्तै सोसियलाइजमहरू, कमेन्सलहरू, अनि कमेन्सल एडाप्टेसन, सोसियलाइजम एडाप्टेसन, अनि सिम्बायोटिक एडाप्टेसन, प्यारासाइटिक एडाप्टेसन, यो सबै के हो? एनिमल्स को स्पेसिस टु स्पेसिस associate भएको छ। अब हेर एक्वाटिक हेर on the basis of habitat नि, अन the basis of ह्याबिट्याटको अनुसार एडाप्टेसन नि यति टाइपको छ, 10 टाइपको। जस्तै फर्स्टमा भोलेन्ट छ। फर्स्टमा के छ? भोल्यान्ट, जसलाई एरियल पनि भनिन्छ। के भन्छ? भोल्यान्ट, जसलाई एरियल पनि भनिन्छ। र हेर यो कहाँ लिभ गरिरहेको हुन्छ? एयरमा लिभ गर्छ। कहाँ? भोल्यान्ट और एरियल कहाँ गर्छ? एयरमा लिभ गर्छ। र यो मेनली के को लागि हुन्छ? फ्लाइङको लागि हुन्छ। यो याद गर, फ्लाइङको लागि हुन्छ। भोल्यान्ट के को लागि हुन्छ? फ्लाइङको लागि एडाप्टेड भएको हुन्छ। के को लागि एडाप्ट भएको हुन्छ? फ्लाइङको लागि। अर्को छ टेरेस्ट्रियल। टेरेस्ट्रियल यो सबैलाई थाहा होला। टेरेस्ट्रियल भनेको के हो? ल्यान्डमा हुन्छ। र एक्वाटिक भनेको यो कहाँ हुन्छ? वाटरमा हुन्छ। एक्वाटिक भनेको वाटर हुन्छ। र फोसोरियल हेर, फोसोरियल भनेको के हुन्छ? दुलोभित्र जुन हुन्छ नि त्यो एनिमल्सहरू के हुन्छ? फोसेरियलमा एडाप्टेसनको लागि हुन्छ। जस्तै डिगिङ गर्नको लागि र बुरोइङ गर्नको लागि जुन हुन्छ नि त्यो के हुन्छ? फोसोरियल हुन्छ। र अर्को छ एर्बोरियल। यो एर्बोरियलहरू ट्रीमा बस्ने, जस्तै यो ट्री छ नि, योमा बस्नेहरू ट्रीमा बस्ने के हुन्छ? एर्बोरियल हुन्छ। जस्तै ट्रीमा, जस्तै लिभ्स इन केमा? ट्रीमा बस्नेहरू। र अर्को छ स्क्यान्सोरियल। र स्क्यान्सोरियल जुन छ नि यो कहाँ हुन्छ? क्लाइम्बिङ हुन्छ। यो ट्रीमै हुन्छ, यो पनि ट्रीमै हुन्छ, तर यो मेनली के को लागि हुन्छ? क्लाइम्बिङको लागि हुन्छ स्क्यान्सोरियल। र योमा कन्फ्युज हुन्छ र यो एर्बोरियलमा कन्फ्युज हुने गर्छ। र यो दुइटै सेमै हो, तर मात्र हेर यदि एर्बोरियल बेस्ट सोध्यो भने ट्रीमा बस्ने हुन्छ र स्क्यान्सोरियल सोध्यो भने के हुन्छ? मेनली क्लाइम्बिङको लागि हुन्छ, क्लाइम्बिङको लागि। र अर्को छ साल्टोरियल। साल्टोरियल हेर, साल्टोरियल भनेको के हुन्छ? जम्पिङ हुन्छ। साल्टोरियल भनेको के हुन्छ? जम्पिङ हुन्छ। जस्तै एउटा साल्टोरियलबाट के हुन्छ? एउटा हेर साल्टोरियल नर्भ्स हुन्छ हैन, नर्भ हुन्छ भने नर्भ इम्पल्स भएको बेला यति बेला पनि यो इम्पल्स जुन हुन्छ नि, इम्पल्स जुन हुन्छ त्यो के भइरहेको हुन्छ? जम्प भएर पास भएर ट्रान्सफर हुन्छ। इम्पल्स पनि के हुन्छ? जम्प भएर। र अर्को एउटा जम्पिङ वर्ड आउँछ कहाँ? एउटा डिएनए हुन्छ ट्रान्सपोन्सन यस्तै वर्ड छ, त्यो के हो? एउटा जम्पिङ के हो? जिन हो, जम्पिङ जिन हो। यो याद राख्ने, जम्पिङ जिन हो, त्यो हुन्छ। अब हेर यो कर्सोरियल भनेको के हुन्छ? फास्ट रनिङ वर्क, यो एनिमल एडाप्टेसन हो, फास्ट रनिङ। कर्सोरियलमा के हुन्छ? फास्ट रनिङ एडाप्टेसन हुन्छ, फास्ट रनिङ एडाप्टेसन हुन्छ। कर्सोरियलमा के हुन्छ? फास्ट रनिङ एडाप्टेसन हुन्छ। र अर्को छ एम्फिबियन्स। एम्फिबियन्स यो त सबैलाई थाहा होला कि दुवै ल्यान्ड र वाटरमा बस्ने गर्छ। र हेर, यो सबै के थियो? लिभिङवाला थियो। तर एउटा मात्र यो सान्गुभोरस जुन छ नि, सन्गीभोरस, हेर, सन्गीभोरस जुन छ नि, योमा के हुन्छ? फिडिङ हुन्छ। के गर्छ? फिडिङ गर्ने गर्छ। त्यो केमा? ब्लडमा फिड गर्नेलाई के भन्छ? सन्गीभोरस। अब हेर, यो मध्ये कसलाई कसको अहिले पढ्छौँ? फोसोरियलको। र फोसेरियल जुन छ नि, फोसेरियल, यो फोसेरियल जुन छ के हुन्छ? फोसेरियल एडाप्टेसनमा यो सबै जति अर्ग्यानिजम हुन्छ नि, यो फोसेरियल भएको बेला हाइबरनेट गर्ने गर्छ। कति बेला? जति बेला विन्टर हुन्छ। विन्टरमा यो सबै अर्ग्यानिजमहरू केमा जान्छ? हाइबरनेसनमा जान्छ, हाइबरनेसनमा जान्छ। र यसको फोसोरियल एडाप्टेसनमा के हुन्छ? यसको फोर लिम्ब जुन हुन्छ नि, फोर लिम्ब अगाडिको खुट्टा त्यो के हुन्छ? सर्ट हुन्छ, स्मल हुन्छ। फोर लिम्ब जुन हुन्छ नि त्यो के हुन्छ? सर्ट हुन्छ। र पावरफुल, धेरै पावरफुल के हुन्छ? क्लौजेज हुन्छ, पावरफुल क्लौज हुन्छ। के गर्नको लागि? डिगिङ गर्नको लागि पावरफुल क्लौज हुन्छ। यो नङ जस्तो यस्तो जुन नङ हुन्छ नि त्यो के हुन्छ? पावरफुल हुन्छ, किनभने त्यो के गर्ने काम हेल्प गर्छ? डिगिङ गर्न। यो बोरोहरू जुन हुन्छ नि दुलो बनाउनमा के गर्छ? हेल्प गर्ने गर्छ। र अर्को यसको हेड जुन हुन्छ नि ट्यापर्स हुन्छ। कस्तो हुन्छ? हेड जुन हुन्छ नि ट्यापर्स हुन्छ। अनि के फर्म गरेको हुन्छ? स्नट फर्म गरेको छ। हेर, यो यसको बेस्ट इक्जाम्पल एउटा के हुन्छ? यो ऱ्याट याद के गर्ने होइन, ऱ्याट फिगर, यो ऱ्याट छ नि, ऱ्याट, त्यो यो बेस्ट इक्जाम्पल हो यसको। हेर, ऱ्याटको यो मुख जुन हुन्छ नि त्यो के हुन्छ? ट्यापर हुन्छ नि, ट्यापर हुन्छ नि एन्टेरियर हेड, र त्यो स्नट फर्म गर्छ हैन। अनि यसको यो अगाडिको जुन खुट्टा हुन्छ नि त्यो सानो हुन्छ। के हुन्छ? सानो हुन्छ, त्यो बुझ्ने। र बडी यसको हेर सिलिन्ड्रिकल हुन्छ। कस्तो हुन्छ बडी यसको नि? सिलिन्ड्रिकलहरू हुन्छ र स्पिन्डल सेप हुन्छ र फ्युजिफर्म हुन्छ, स्पिन्डल सेप र या फ्युजिफर्म हुन्छ। र यसको इक्जाम्पलहरू के के हो? स्नेक हो एउटा, त्यसपछि हेर स्नेक हो, अनि यो रिप्टाइल्स हो, स्नेक त रिप्टाइल्स हो। अनि एउटा मोल्स हुन्छ, मोल्स, अनि हेयर्स, कंगारू रेट, यो सबै के हो? म्यामेल्स हो। यो तिनटा के हो? म्यामेल हो, यो म्यामेल्स हो। अनि इचथायोफिस, जसलाई यो के हो? एम्फिबियन्स हो। र लिम्बलेस लिजार्ड, हेर लिम्बलेस लिजार्ड जुन हुन्छ नि यो पनि के हो? फोसेरियल पनि नै हुन्छ, फोसेरियल एडाप्टेसन नै हुन्छ, फोसेरियल एडाप्टेसन नै हुन्छ। अब एक्वाटिक एडाप्टेसन जुन हुन्छ नि, एक्वाटिक एडाप्टेसन दुई टाइपको हुन्छ। कति टाइपको हुन्छ? एक्वाटिक एडाप्टेसन दुई टाइपको हुन्छ। र एक्वाटिक भनेको वाटरमा बस्ने हुन्छ। र एक्वाटिकमा दुई टाइपको, एउटा हुन्छ primary aquatic vertebrate, primary aquatic vertebrate. र जसमा के हुन्छ यो प्राइमरी एक्वाटिक भर्टिब्रेटमा नि कहिले पनि यो टेरेस्ट्रियल हुँदैन, टेरेस्ट्रियल एन्सेस्ट्री हुँदैन, के हुँदैन, कहिले पनि भएको हुँदैन। त्यसैले यो के कहाँबाट फर्म हुनु चाहिँ it is evolve from most primitive ancestor, सबभन्दा जुन धेरै वर्ष पहिलेको एन्सेस्टर थियो नि त्योबाट के भएको छ? यो इभल्भ भएको छ। र यो यदि सेकेन्ड्री एक्वाटिक भर्टिब्रेटसँग यदि यसलाई कम्पेयर गर्दा नि यसको एडाप्टेसन भेरी इफेक्टिभ हुन्छ, पर्फेक्ट हुन्छ। के गर्नको लागि? वाटर मिडियम जुन हुन्छ नि त्यो भेरी पर्फेक्ट हुन्छ यसको adaptation. Water medium is very perfect for adaptation, यो एडाप्टेसनको, यसको एडाप्टेसनको लागि। अनि यो सबै प्राइमरी एक्वाटिक भर्टिब्रेटहरू जुन हुन्छ नि गिल्स ब्रिथर हुन्छ। कस्तो हुन्छ? गिल्स ब्रिथर भर्टिब्रेट हुन्छ। र यो प्राइमरी एक्वाटिकमा के हुन्छ? यो लोकोमोसन जुन हुन्छ नि, लोकोमोसन प्राइमरी एक्वाटिक एडाप्टेसनमा, प्राइमरी एक्वाटिक एडाप्टेसन या भर्टिब्रेटमा जुन लोकोमोसन हुन्छ नि केले हुन्छ? ल्याटरल अन्डुलेटिङ फ्लेक्जिबल बडीले हुन्छ। र यो प्राइमरी के हो? लोकोमोसन हो। प्राइमरी लोकोमोसनमा हेल्प गर्छ कसले? ल्याटरल अन्डुलेटिङ फ्लेक्जिबल बडीले गर्छ भने। र यो फिन जुन हुन्छ नि, फिन्स, यो फिन्स जुन हुन्छ नि त्यो हेल्प गर्ने गर्छ। र यो फिन्स हेर, फिन्स जुन हुन्छ त्यो के हुन्छ? सेकेन्डरी, यो प्राइमरी हुँदैन। फिन्स जुन हुन्छ त्यो सेकेन्ड्री हुन्छ। के हुन्छ? सेकेन्ड्री लोकोमोटरी अर्गन हुन्छ। प्राइमरी त के हुन्छ? उसको बडी फ्लेक्जिबल बडी नै, जुन उसको फ्लेक्जिबल बडी हुन्छ त्यो प्राइमरी लोकोमोसनमा हेल्प गर्छ।
अनि यो फिनहरू, यो फिन्स जुन हुन्छ नि, त्यो फिन्सहरू त्यो केमा हेल्प गर्छ? डाइरेक्सन अफ मुभमेन्टमा हेल्प गर्ने गर्छ, डाइरेक्सन अफ मुभमेन्टमा हेल्प गर्छ। हेर, यो पेक्टोरियल र पेल्भिक फिन्स जुन हुन्छ नि, पेक्टोरियल र पेल्भिक फिन्स जुन हुन्छ नि, त्यो कस्तो हुन्छ? पेयर्ड हुन्छ या ल्याटरल फिन्स हुन्छ। पेयर्ड र ल्याटरल फिन, पेक्टोरियल फिन्स र पेल्भिक फिनलाई ल्याटरल फिन पनि भनिन्छ र यो पेयर्ड फिन हुन्छ। तर र डोर्सल, एनल र काउडल रिजनमा, डोर्सल, एनल र काउडल रिजनमा जुन फिन हुन्छ त्यसलाई मेडियन फिन भनिन्छ, मेडियन फिन भनिन्छ। र त्यो कस्तो हुन्छ? अनपेयर्ड फिन हुन्छ। कस्तो हुन्छ? अनपेयर्ड फिन। र यो सबै फिनहरू के जस्तो काम गर्छ? पेडल जस्तो काम गर्छ, जुन केमा हेल्प गर्छ? Direction, control the direction of movement। र यो तर काउडल फिन हेर, काउडल फिन्स जुन हुन्छ नि त्यो रेडार जस्तो काम गर्छ, रडार जस्तो काम गर्छ, जसलाई स्टेरिङ डिभाइस पनि भनिन्छ। र यो पनि हेर, काउडल फिन पनि मुभमेन्टको डाइरेक्सन चेन्ज गर्नमा हेल्प गर्छ। के गर्छ? मुभमेन्ट अफ डाइरेक्सन, डाइरेक्सनको मुभमेन्ट चेन्ज गर्नमा हेल्प गर्ने गर्छ। र अर्को यसको एडाप्टेसन के हुन्छ? एउटा स्विम ब्ल्याडर, स्विम ब्ल्याडर हुन्छ। र यो स्विम ब्ल्याडर हुन्छ नि एउटा air gas filled pneumatic sac हुन्छ। स्विम ब्ल्याडर भनेको एउटा एयर ब्ल्याडर पनि भनिन्छ स्विम ब्ल्याडरलाई। र यो न्युमेटिक स्याक हुन्छ र त्यो जसमा एयर ग्यासहरू के भएको हुन्छ? फिल्ड भएको हुन्छ। र यो स्विम ब्ल्याडर नि कसको आउटग्रोथ हो, यति कसरी फर्म भएको हुन्छ? एलिमेन्ट्री क्यानलको आउटग्रोथ भएर, एलिमेन्ट्री क्यानलको आउटग्रोथ भएर के फर्म भएको हुन्छ? यो स्विम ब्ल्याडर फर्म हुन्छ। मेनली कुन कुन part of alimentary canal? Oesophagus, oesophagus part जुन हुन्छ नि एलिमेन्ट्री क्यानलको, त्यो त्यसको आउटग्रोथ भएर के फर्म हुन्छ? स्विम ब्ल्याडर फर्म भएको हुन्छ। तर यो स्विम ब्ल्याडर जुन हुन्छ नि एब्सेन्ट हुन्छ कहाँ? कार्टिलेजिनियस फिसमा, कार्टिलेजिनियस फिसमा एब्सेन्ट हुन्छ। अनि फ्यु बटम ड्वेलर्सहरू, फ्यु बटम ड्वेलर्स बोनी फिसहरूमा पनि के हुन्छ? एब्सेन्ट हुन्छ। र तर यो अनि बाँकी सब बोनी फिसमा के हुन्छ? प्रेजेन्ट हुन्छ। जस्तै कुन कुन बोनी फिसमा पनि एब्सेन्ट हुन्छ? जस्तै यहाँ हेर, लोफियस, प्लुमेन्टेस एन्ड फ्ल्याट फिसहरूमा के हुन्छ? एब्सेन्ट हुन्छ। र स्विम ब्ल्याडर नि मेन फङ्सन हेर, यो स्विम ब्ल्याडरमा के के यसको फङ्सन इम्पोर्टेन्ट छ याद गर्ने। यो के केमा हेल्प गर्छ हेर, हाइड्रोस्ट्याटिक लार्जली केमा हेल्प गर्छ? यो मेनली हाइड्रोस्ट्याटिक फङ्सनमा हेल्प गर्छ होइन। अर्को ब्रिथिङ फङ्सनमा हेल्प गर्छ। केमा हेल्प गर्छ? ब्रिथिङकोमा हेल्प गर्छ भने। र यो सेन्स अर्गेन्स जस्तो काम गर्छ, सेन्स अर्गेन्स जस्तो काम गर्छ। र organ of addition और साउन्ड प्रोडक्सनको काम गर्ने गर्छ, अर्गेन्स अफ एडिसनको काम गर्ने गर्छ। र यो स्विम ब्ल्याडर जुन हुन्छ नि, स्विम ब्ल्याडर, र यो स्विम ब्ल्याडर केसँग होमोलोगस हुन्छ? Homologous of lungs of यो टेरेस्ट्रियल एनिमल्सहरू जुन हुन्छ नि त्यसको लङ्ससँग, केसँग? लङ्ससँग होमोलोगस हुन्छ, त्यो याद राख्ने, होमोलोगस हुन्छ। अब अर्को छ secondary aquatic vertebrate, secondary aquatic vertebrate, secondary हेर, यो सेकेन्ड्री एक्वाटिक भर्टिब्रे जुन छ नि, सेकेन्ड्री एक्वाटिक भर्टिब्रे यो कस्तो हुन्छ? लङ्स ब्रिथर हुन्छ। कस्तो हुन्छ? लङ्स ब्रिथर हुन्छ। अनि लङ्स ब्रिथर हुन्छ। अनि के हुन्छ योमा? लङ्स ब्रिथर भएको कारणले योमा के हुन्छ र problem of respiration, lung breathe गर्ने यो के हुन्छ? प्रब्लम हुन्छ योमा वाटरमा होइन, वाटरमा ब्रिथिङ गर्न, रेस्पिरेसन गर्न के हुन्छ? प्रब्लम हुन्छ। किनभने यो के हुन्छ? लङ्स ब्रिथर, यो गिल्स त होइन, गिल्स ब्रिथर होइन, त्यसैले के हुन्छ? प्रब्लम। अनि त्यसैले यो फेरि केमा हो, यसलाई चाँडै चाँडै के यो ल्यान्डबाट केमा जानु पर्थ्यो? वाटरमा जानु पर्थ्यो, वाटरमा जानु पर्थ्यो, वाटरमा जानु पर्थ्यो। अनि त्यहाँ नि यो धेरै कम्पिटिसन के गरेको थियो? कम्पिटिसन फेस गरेको थियो। के गर्नको लागि? फुडको लागि, फुडको लागि कम्पिटिसन फेस गरेको थियो होइन। फुड, यसको फुड पाउँदै थिएन त्यहाँ, धेरै फुड मतलब एक्सेस मात्रामा फुड पाउँदै थिएन। र त्यसैले यो फेरि वाटरमा यसलाई जानु पर्यो। के जानु पर्यो? वाटरमा। जस्तै हेर, यो फर्स्टमा के थियो? ल्यान्डमा बस्थ्यो होइन। फर्स्टमा ओरिजिनल्ली यो केमा सेकेन्ड्री एक्वाटिक भर्टिब्रेहरू नि ल्यान्डमा फर्स्टमा बस्थ्यो। तर यो धेरै फोर्स भएपछि यसलाई धेरै फोर्सफुल त्यहाँ बाँच्नु परेपछि त्यसलाई के फेरि त्यो केमा भयो? वाटरमा रिटर्न भयो, किनभने त्यहाँ स्ट्रेस धेरै थियो नि र फुड स्क्यारसिटी भएको थियो र धेरै कम्पिटिसन थियो त्यसैले। र सेकेन्ड्री एक्वाटिक भर्टिब्रेट्सको इक्जाम्पलहरू जस्तै रिप्टाइल्समा स्वाम्पहरू, रिभर टर्टलहरू र क्रोकोडाइल अनि एलिगेटरहरू। यो एम्फिबियन्स हुन्छ। यो एम्फिबियन्स भनेको मतलब दुवै अहिले पनि के छ? एम्फिबियन्स नै छ। मतलब दुवै ल्यान्ड र वाटर दुवैमा बस्न सक्छ नि, त्यसलाई एम्फिबियन्स भनिन्छ यो। र रिप्टाइल्स हुन्छ, रिप्टाइल्समा सेम्स, रिभर्स यो सबै हुन्छ होइन। र एभ्समा एउटा अल्बास्ट्रोस सोधिरहेको छ। अल्बास्ट्रोस जुन हुन्छ नि त्यो सोधिरहेको छ। त्यो यो के हो? सेकेन्ड्री एक्वाटिक भर्टिब्रेट। र यो एउटा बर्ड हो र यो सबै बर्ड हो। पेलिकन्स, गुल्सहरू, टर्न डक्सहरू, गिजहरू यो सबै के हो? एभ्स हुन्छ। अर्को म्यामेलियन, यो म्यामेलियनमा अर्थोनेसन, सी वाटर्सहरू अनि एक्वाटिक सिरिजहरू यो सब छ। हिप्पोपोटामस हेर, यो हिप्पोपोटामस पनि के हो? हिप्पोपोटामस जुन छ नि यो म्यामेल हो, तर के हुन्छ यो एक्वाटिक एम्फिबियन्समा बस्ने गर्छ कहिलेकाहीँ एम्फिबियन्स। यो एम्फिबियन्स हो, के हो? एम्फिबियन्स। र त्यसरी नै एक्वाटिक यो मात्र हेर, यो एक्वाटिक वाला नि मात्र केमा बस्छ? ओन्ली वाटरमा बस्छ, वाटरमा सेकेन्ड्री ओन्ली एक्वाटिक। र यो अब मात्र वाटरमा बस्ने गर्छ। पहिला यो केमा बस्थ्यो? ल्यान्डमा पनि बस्ने गर्थ्यो फर्स्ट प्रिभियसलीमा, अनि तर अहिले मात्र केमा बस्छ? यो वाटरमा मात्रै बस्छ। जस्तै मेराइन टर्टलहरू, हेर यो के हो? इस्थियोसाउरिया जुन एक्सटिन्क्ट रिप्टाइल हो। यो क्वेसन यसरी आउन सक्छ, यो अर्डरमा के हुन्छ करेक्ट वालामा आउन सक्छ एक्सटिन्क्ट रिप्टाइल। जस्तै अर्कोपल्ट आएको थियो के आर्कियोप्टेरिक्स, इस्थियोसाउरिया जुन छ नि के हो? एक्सटिन्क्ट रिप्टाइल हुन्छ। र अर्को हेर, एउटा मात्र एक्वाटिक के छ? एक्वाटिक बर्ड्स जुन हो पेन्गुइन। र जति म्यामेल जुन छ नि एक्वाटिक हुन्छ, जो कुन कुन क्लासमा पर्छ? एउटा सेटासियन र साइरेन्सियनमा पर्छ। र यो बढी याद गर्नु पर्दैन, एउटा व्हेल याद गर होइन, अर्को डोल्फिन याद गर, डोल्फिन व्हेल र एउटा सी काउ र वालरसहरू अनि सिल्स लायन्सहरू यो सबै याद गर होइन। अनि यो टर्टोइज हुन्छ, यो टर्टोइज हुन्छ, के हुन्छ? टर्टोइज। अब अर्को छ हेर, यो सेकेन्ड्री एक्वाटिकको इम्पोर्टेन्ट क्यारेक्टरिस्टिक के हो? योमा नि स्किन जुन हुन्छ नि, स्किन कस्तो हुन्छ? नेक्ड हुन्छ। स्किन कस्तो हुन्छ? नेक्ड हुन्छ, किनभने योमा हेयर और स्किन ग्ल्यान्डहरू हुँदैन। के हुन्छ? हेयर या स्किन ग्ल्यान्डहरू हुँदैन। र लोस अफ हेयर हुन्छ, योमा लोस अफ हेयर हुन्छ। के हुन्छ? लोस अफ हेयर हुन्छ। स्मुथलेस, यसको स्किन कस्तो हुन्छ? स्मुथलेस हुन्छ र लेस रेसिस्टिभिटी हुन्छ। के हुन्छ? Less resistivity. र त्यसैले यो बेस्ट क्यारेक्टरिस्टिक्स अफ कसको? एक्वाटिक म्यामल्सको best characteristics of secondary aquatic म्यामल्सको, secondary aquatic म्यामल्सको के हो? Best characteristics. एउटा कम्पेन्सेसन अफ हेयर, हेयर लोस्टको कम्पेन्सेसन अनुसार यसको योमा एउटा सबक्युटानस के हुन्छ? सबक्युटानियस फ्याट लेयर डेभलप हुन्छ। सबक्युटानियस के हुन्छ? Fat, subcutaneous fat layer develop हुन्छ, जसलाई के भनिन्छ? बब्लर भनिन्छ। र बब्लर भनिन्छ। र यो बब्लर जुन छ नि हेर के केमा बब्लर जुन हुन्छ नि फुडको लागि युज हुन्छ। कति बेला? जति बेला इमर्जेन्सी कन्डिसनमा फुडको लागि युज हुने गर्छ। र यो बब्लर जुन हुन्छ नि ब्लबर, त्यो के गर्छ हेर, रिड्युस गर्छ स्पेसिफिक ग्राभिटी, स्पेसिफिक ग्राभिटीलाई पनि के गर्ने गर्छ? रिड्युस गर्ने गर्छ। अनि बायोन्सीमा हेल्प गर्ने गर्छ, बायोन्सीमा हेल्प गर्छ र इलास्टिसिटी प्रड्युस गर्छ, प्रोभाइड गर्ने गर्छ। अनि यो इन्सुलेटर जस्तो काम गर्छ र इन्सुलेटर जस्तो काम गर्छ। ब्लबर जुन हुन्छ नि इन्सुलेटर जस्तो काम गर्छ। र अर्को एडाप्टेसन हुन्छ कर्सोरियल, जसलाई रनिङ र स्पिड एडाप्टेसन पनि भनिन्छ। र स्पिड मतलब यो रिप्टाइल्समा लिजार्डहरू, स्नेक्स र डाइनोसरहरू के हुन्छ? कर्सोरियल एडाप्टेसनको हुन्छ। र एभ्समा हेर, एभ्समा फ्लाइटलेस बर्डहरू जुन हुन्छ नि, जस्तै इमुसहरू, यो फ्लाइटलेस बर्ड इमस, ओस्ट्रिच र रियाजहरू जुन हुन्छ नि त्यो सबै के हुन्छ?
फ्लाइटलेस बर्ड हुन्छ, यो सबै फ्लाइटलेस बर्ड हुन्छ। यो इमेजहरू यो पनि सोध्छ कि फ्लाइटलेस बर्डहरू कुन कुन हो। र एउटा फ्लाइटलेस बर्ड के के हुन्छ, यो किवी पनि के हो, किवी, पेन्गुइन के हो, फ्लाइटलेस बर्ड हो। तर यिनीहरू नि कर्सोरियल हुन्छ, यो कर्सोरियल हुँदैन। यिनीहरू के हुन्छ, यो किवी पेन्गुइनहरू यो के हुँदैन, कर्सोरियल हुँदैन। कर्सोरियल हुँदैन, के हुन्छ, एक्वाटिक हुन्छ। र तर इमुसहरू यो अस्ट्रिचहरू के हुन्छ, अस्ट्रिचहरू र रियाजहरू के हुन्छ, यो कर्सोरियल हुन्छ। र एउटा मात्र हेर फ्लाइङ बर्ड जुन हुन्छ नि, फ्लाइङ बर्ड, र त्यो फ्लाइङ बर्ड पनि के हुन्छ हेर, फ्लाइङ बर्ड पनि के हुन्छ, कर्सोरियल फास्ट फ्लाइङको लागि के हुन्छ, एडाप्टेड भएको हुन्छ। जुन फ्लाइङ बर्ड के हो, प्लोभर। यो पनि सोध्ने गर्छ, क्वेसन सोध्छ होइन, क्वेसन सोध्ने गर्छ। अब र म्यामेलमा जति म्यामेल छ अलमोस्ट सबै म्यामेलहरू के हुन्छ, कर्सोरियल हुन्छ। जति म्यामेलहरू छ नि सबै के हुन्छ, कर्सोरियल हुन्छ। जस्तै इक्जाम्पलहरू हेर, kangaroo, hare, rabbit, zebra, dogs र यो इटिसी इटिसी धेरै जति म्यामेल छ नि सबै के हुन्छ, कर्सोरियल रनिङ हुने गर्छ। र यो इम्पोर्टेन्ट छ। र फास्टेस्ट ल्यान्ड एनिमल्स कुन हो, एउटा हन्टिङ लियोपार्ड हुन्छ, हन्टिङ लियोपार्ड हुन्छ, जसलाई चिता अफ अफ्रिका पनि भनिन्छ। के भन्छ, चिता अफ अफ्रिका पनि भनिन्छ। त्यो के हुन्छ, फास्टेस्ट ल्यान्ड एनिमल हुन्छ, सबभन्दा फास्ट कुद्ने के हुन्छ, एनिमल हुने यो हन्टिङ लियोपार्ड हो। र हेर यो कर्सोरियलको एडाप्टेसन के हुन्छ, बेस्ट एडाप्टेसन के हुन्छ, चेन्ज इन फुट पोस्चरमा हुन्छ, चेन्ज इन के हुन्छ, फुट पोस्चरमा हुन्छ। र यो फर्स्टमा हेर, फर्स्टमा जुन टेरेस्ट्रियल एनिमलहरू हुन्छ नि, प्रिमिटिभ टेरेस्ट्रियल कस्तो थियो, प्लान्टिग्रेड थियो। कस्तो थियो, प्लान्टिग्रेड, प्लान्टिग्रेड थियो। कस्तो थियो, प्लान्टिग्रेड। र यो प्लान्टिग्रेड भनेको के हो, जुन एनिमल्सहरू पुरै पाममा, कुन पुरै पाममा, जस्तै यो पाम छ नि, यो पुरै यो ग्राउन्डमा टच हुने गरी के हुन्थ्यो, हिँड्ने गर्थ्यो या रेस्ट गर्ने गर्थ्यो, जसलाई पाम र यो पाम या सोलमा के हुन्थ्यो, रेस्ट गर्ने गर्थ्यो। जस्तै यो इक्जाम्पल हो बियर, ऱ्याकुनहरू अनि प्राइमेट्स मध्ये बबुन्स र म्यान पनि हेर प्लान्टिग्रेड नै हो। म्यान के हो, प्लान्टिग्रेड। तर अहिले मोडर्नमा आएर नि, अहिले मोडर्नमा आएर यो म्यामेल्सहरू कस्तो भएछ, डिजिटिग्रेड भएको छ। के भएछ, डिजिटल भएको छ होइन, डिजिटल भएको छ। त्यसरी नै यो एनिमल्समा पनि डिजिटिग्रेड भयो। र त्यो यो केमा आयो अनि वाक गर्न थाल्यो, यो केमा वाक गर्न थाल्यो या रन गर्न थाल्यो, डिजिटमै, डिजिट भनेको फिङ्गर्समा के गर्न थाल्यो, रन गर्न थाल्यो। जस्तै इक्जाम्पल डग्स अनि त्यसपछि बर्ड्स, डाइनोसर अनि म्यामेल्स। जस्तै यो अनगुलेट म्यामेल छ नि, यो बाहेक सबै म्यामेल्सहरू के गर्छ, रन गर्छ, यो डिजिटमा वाक पनि गर्छ मोडर्न म्यानहरू। अब अनगुलेटलाई हेर, अनगुलेटलाई अङ्गुलिग्रेड पनि भनिन्छ, अङ्गुलेटलाई अङ्गुलिग्रेड पनि भनिन्छ। के भनिन्छ, अङ्गुलिग्रेड। अङ्गुलेटलाई के भन्छ, अङ्गुलेटलाई अङ्गुलिग्रेड पनि भनिन्छ। र अङ्गुलेटलाई हेर यो हुफ्ड एनिमल्स पनि भनिन्छ। के भनिन्छ, हुफ्ड एनिमल। र यो हुफ्ड एनिमल केमा वाक गर्छ हेर, walks on the lane or nail, आफ्नो नेलमा या हुफमा के गर्छ, वाक गर्ने गर्छ। जस्तै इक्जाम्पल के के हो, यो horse, cow, ox, buffalo, pig, यो सबै के हो, अङ्गुलेट हो। के हो, अङ्गुलेट। र यो अङ्गुलेट जुन हुन्छ नि फर्दर टु टाइप्सको हुन्छ। फर्दर कति टाइपको हुन्छ, दुई टाइपको हुन्छ। र एउटा हुन्छ आर्टियोड्याक्टेला, अर्को हुन्छ पेरिसोड्याक्टेला। र आर्टेरियोड्याक्टेलामा नि इभेन टो हुन्छ। र टो नम्बर जुन हुन्छ नि, टो नम्बर कतिवटा हुन्छ, इभेनवटा नम्बर हुन्छ, जस्तै 2 हुन्छ या 4 हुन्छ। 2 यो टो भनेको औँला जुन हुन्छ नि आर्टेरियोड्याक्टिलियामा इभेन टो हुन्छ, दुईटा टो हुन्छ या चारवटा टो हुन्छ। तर पेरिसोड्याक्टियामा के हुन्छ, ओड हुन्छ, ओड टो हुन्छ, जस्तै 1 हुन्छ या 3 हुन्छ। के हुन्छ, 3 हुन्छ। र यो इक्जाम्पलहरू याद गर, काउमा, बुफाइलोमा, क्यामेलमा। हेर यो क्यामेल सोध्छ कहिलेकाहीँ, क्यामेल सोधेको हुन्छ कि कुन अङ्गुलेट हो भनेर। यो कहाँ कहाँ हुन्छ, आर्टेरियोड्याक्टिलियामा हुन्छ, यो सोध्छ। अनि त्यसपछि ब्ल्याक बक्सहरू अनि हेर होर्स, यो होर्स पनि सोध्ने गर्छ।
हर्स सोध्छ, राइनो, डङ्की, जेब्रा, यो सब के हो? पेरिसोड्याक्टिलिया हो। र पेरिसोड्याक्टिलिया जुन हुन्छ नि, पेरिसोड्याक्टिल्स, त्यो मोर एडभान्स हुन्छ। के हुन्छ? मोर एडभान्स हुन्छ। पेरिसोड्याक्टिलिया जुन हुन्छ नि, त्यो के हुन्छ? मोर एडभान्स हुन्छ। के भन्दा? आर्टियोड्याक्टिलिया भन्दा। के हुन्छ? आर्टेरियोड्याक्टिलिया भन्दा। र यो कर्सोरियलमा नि, कर्सोरियलमा के हुन्छ? लोस अफ डिजिट भएको हुन्छ। त्यसैले केमा हेल्प गर्छ? फास्ट मुभमेन्टमा हेल्प गर्छ। धेरै लोस अफ डिजिट, डिजिट के हुन्छ? लोस्ट भएको हुन्छ नि, त्यसैले केमा हेल्प गर्छ? फास्टर मुभमेन्टमा हेल्प गर्ने गर्छ। र अर्को एडाप्टेसन छ भोल्यान्ट एडाप्टेसनमा। हेर, भोल्यान्ट एडाप्टेसनमा दुई टाइपको फ्लाइङ हुन्छ। फ्लाइङ पढ्नुपर्छ। दुई टाइपको के हुन्छ? फ्लाइट हुन्छ। दुई टाइपको फ्लाइट हुन्छ। एउटा हुन्छ gliding flights, gliding और प्यासिभ फ्लाइट, ग्लाइडिङ और प्यासिभ फ्लाइट। र अर्को हुन्छ ट्रु और एक्टिभ फ्लाइट। र ग्लाइडिङ फ्लाइट भनेको मेनली ट्रु फ्लाइट होइन। र योमा के हुन्छ हेर, जुन ट्रु लोकोमोसन, यो लोकोमोटरी पावर एप्लाइड हुँदैन योमा। ट्रु लोकोमोटरी पावर जुन हुन्छ नि, योमा एप्लाइड हुँदैन। ऊ आफ्नो बडीले के गर्छ, ऊ जति बेला फ्लाइट गरिरहेको हुन्छ नि, त्यति बेला के गर्दैन? ट्रु लोकोमोटरी पावर एप्लाइड गर्दैन। के गर्दैन? एप्लाइड गर्दैन। र इक्जाम्पल हेर, यो इक्जाम्पल भेरी इम्पोर्टेन्ट छ, भेरी भेरी इम्पोर्टेन्ट छ, सोधिसकेको छ सबै पास्ट क्वेसन। जस्तै इक्जोकोइटियस फ्लाइङ फिस भनिन्छ। अर्को फ्लाइङ फ्रोग, फ्लाइङ भनेको राकोफोरस। र फ्लाइङ लिजार्ड भनेको के हुन्छ? ड्राको। र हेर, ब्याट पनि के हो? ब्याट जुन हुन्छ नि, ब्याट पनि के हो? ग्लाइडिङ र प्यासिभ फ्लाइट हो। ब्याटमा पनि के हुन्छ? ग्लाइडिङ र प्यासिभ फ्लाइट हुन्छ। र अर्को छ ट्रु और एक्टिभ फ्लाइट। र योमा के हुन्छ? यो पावर जुन हुन्छ, लोकोमोटरी पावर एप्लाइड गर्ने गर्छ आफ्नो बडीबाट। जति बेला फ्लाइट गर्छ, जति बेला के गर्छ? फ्लाइट गर्छ, मतलब पावर एप्लाइड गर्छ। त्यति पावर एप्लाइड गर्यो भने के हुन्छ? ट्रु फ्लाइट हुन्छ, त्यो बुझ। अनि यसको इक्जाम्पल त बेस्ट थाहै होला सबैलाई कि बर्ड हुन्छ, ट्रु फ्लाइट हुन्छ बर्डमा। अनि हेर, मात्र एउटा एम्फिबियन्स हुन्छ, मात्र एउटा एम्फिबियन्स हो जुन के गर्छ? ग्लाइडिङ गर्ने गर्छ। मात्र एउटा एम्फिबियन्स हो जुन के गर्छ? ग्लाइडिङ गर्छ या फ्लाइङ गर्छ। त्यो के हो? राकोफोरस या राकोफोरस, जसलाई के भन्छ? फ्लाइङ के भनिन्छ? फ्रोग, फ्लाइङ फ्रोग। र सबै इन्भर्टिब्रेट मध्ये एउटा इन्सेक्ट हो जो के गर्छ? फ्लाइ गर्ने गर्छ। र यसको इन्सेक्टको जुन विङ्स हुन्छ नि, इन्सेक्टको जुन विङ्स हुन्छ, त्यो केबाट, कसको एक्सटेन्सन हुन्छ? बडी वालको एक्सटेन्सन हुन्छ। के र यो सबै क्वेसन सोधिसकेको छ। विङ्स अफ इन्सेक्ट के हुन्छ? बडी वालको एक्सटेन्सन हुन्छ। तर फोर लिम्स अफ जुन ब्याट हुन्छ नि, ब्याट त्यो मोडिफाइड भएको हुन्छ। केमा? विङ्समा मोडिफाइड भएको हुन्छ। त्यो विङ्सलाई प्याटाजिया पनि भनिन्छ। के भन्छ? प्याटाजिया, त्यो याद राख्ने। र हेर, बर्डको जुन फिदर हुन्छ नि, बर्ड्सको फिदर जुन हुन्छ नि, त्यो केले, बर्ड्सको जुन बडी हुन्छ, बर्डको जुन बडी हुन्छ, त्यो केले कभर गरेको हुन्छ? फिदरले कभर गरेको हुन्छ, फिदरले कभर गरेको हुन्छ। र त्यो फिदर अनि हेर, एउटा फिदर क्विल्स टाइप हुन्छ, क्विल्स, जसलाई फ्लाइट फिदर पनि भनिन्छ। र यो क्विल्स र फ्लाइट फिदर जुन कहाँ कहाँ हुन्छ र it presence in wings र टेलमा हुन्छ, विङ्स र टेलमा हुने गर्छ। जुन विङ्समा हुन्छ त्यो के हुन्छ? त्यसलाई भनिन्छ रेमिजेज। जुन विङ्समा हुन्छ नि, हेर, जुन विङ्समा फिदर हुन्छ त्यसलाई भनिन्छ रेमिजेज र जुन टेलमा हुन्छ त्यसलाई भन्छ रेटिट्रेस। र यो रिमिज र रेटिरेस मात्र एकचोटि पढ्ने। अनि याद कसरी गर्ने हेर, टेल, यदि टेल छ नि, टीवाला आयो भने के हुन्छ? रेटिरेस हुन्छ। यहाँ हेर, टी छ नि, यहाँ टी छ, रेटिरेस भने टेल, टेलबाट अनि विङ्स आयो भने रेमिजेज, यो आफै भइहाल्छ। नत्र हेर, यो डब्लुलाई नि, डब्लुलाई के गर्ने? यो एम बनाउने, डब्लुलाई उल्टाएर के बनाउने? एम बनाउने। र यो टीवाला म याद गर्छु अनि अरू कुनै नगर्ने भइहाल्छ। अब रिड एन्ड डाइजेस्टमा हेर, यो रिड एन्ड डाइजेस्टमा यदि मुभमेन्ट टेक्स प्लेस हुन्छ एलोङ the direction of करेन्टमा, along the direction movement यदि टेक्स प्लेस हुन्छ डाइरेक्सन अफ करेन्टमा, त्यसलाई भन्छ डिनेन्टेन्ट।
र डिनेन्टेन्ट जस्तै यो कसको मुभमेन्ट इक्जाम्पलमा एउटा इक्जाम्पल हो, कसको मुभमेन्ट? यङ सालमोन फिसहरू जुन हुन्छ नि, यङ सालमोन फिसहरू जुन हुन्छ त्यसको मुभमेन्टले यङ त्यसलाई त्यसको मुभमेन्टलाई के भन्छ? डेनेन्टेन्ट। र ठ्याक्क एगेन्स्टमा यदि एगेन्स्ट the water current भयो भने त्यसलाई के भन्छ? कन्ट्रानेन्टेन्ट। र यसको कसको मुभमेन्ट हो? एडल्ट स्यालमोनहरू फिस जुन हुन्छ नि त्यसको लाइक कन्ट्रानेन्टेन्ट भनिन्छ। यो वर्ड पर्ने। र ल्याम्प्रे फिस र स्टर्जन फिस कति बेला माइग्रेट गर्छ? माइग्रेट कति बेला गर्छ? जब नाइट हुन्छ। नाइट भएको बेला ल्याम्प्रे र स्टर्जन फिस गर्छ भने हेरिङ्स जुन हुन्छ नि, हेरिङ्स त्यो कति बेला माइग्रेट गर्ने गर्छ? फुल मुन भएको बेला। फुल मुन भएको बेला के गर्छ? माइग्रेट गर्ने गर्छ। र modification of behavior result of experience, as a result of experience, एक्सपिरियन्सको result हुन्छ नि जुन मोडिफिकेसन अफ बिहेभियर, त्यसलाई के भनिन्छ? लर्निङ भनिन्छ। के भन्छ? लर्निङ भनिन्छ। र एलिफ्यान्ट हेर, एलिफ्यान्ट के हुन्छ? होटेस्ट क्लाइमेटमा बस्ने, सबभन्दा होट क्लाइमेटमा बस्ने एनिमल्स हुन्छ। किनभने योमा नि अलमोस्ट सबै हेयरहरू के हुन्छ? सबै हेयरहरू के हुन्छ? लोस्ट भएको हुन्छ। त्यसैले यसलाई यसको स्किन कस्तो हुन्छ? हेयरलेस स्किन हुन्छ। के हुन्छ? हेयरलेस स्किन हुन्छ। र पेक्टोरियल फिन जुन फ्लाइङ फिसमा हेर, फ्लाइङ फिसमा जुन पेक्टोरियल फिन्स हुन्छ नि त्यो कसको मोडिफाइड भइन्छ? के गर्नुको लागि मोडिफाइड भइन्छ? It modified for gliding। Gliding, एयरमा जुन ग्लाइडिङ भइरहेको हुन्छ नि त्यो गर्नको लागि यसको पेक्टोरियल फिन मोडिफाइड भएको हुन्छ। अनि गिल्स र ल्याटरल लाइन सेन्स अर्गेन जुन हुन्छ नि, गिल्स अनि ल्याटरल लाइन सेन्स अर्गेन त्यो most important primary aquatic adaptational character हो। Most important primary aquatic character हो। र बोनी फिसमा नि हेर, बोनी फिसमा यो गिल्सहरू, बोनी फिसमा गिल्सहरू कभर्ड केले हुन्छ? ओपेर्क्युलमले कभर्ड हुन्छ। गिल्सहरू जुन हुन्छ नि बोनी फिसमा ओपेर्क्युलमले के हुन्छ? कभर्ड हुन्छ। र बोनी फिसलाई ओस्टियो के भन्छ? ओस्टियो साइट पनि भन्छ, ओस्टियोसाइट भन्छ। तर यो कार्टिलेजिनियस फिसमा के हुन्छ? कार्टिलेजिनियस फिस जुन हुन्छ नि त्योमा के हुन्छ? रिमेन्स फ्री हुन्छ। के हुन्छ? रिमेन्स फ्री, फ्रिली हुन्छ। त्योमा यो ओपेर्क्युलम प्रेजेन्ट हुँदैन। र अब यो टेबल जुन छ नि भेरी भेरी इम्पोर्टेन्ट छ। यो क्वेसन, योबाट क्वेसन धेरै आउँछ। र योमा यो यसको फिचरहरू छ। फर्स्टमा यहाँ हेर्ने, के हेर्ने, यहाँ हेर्ने होइन। स्क्यान्सोरियल जसलाई अर्बोरियल पनि भन्छ। एर्बोरियल र स्क्यान्सोरियल दुइटै एउटै हो। र योमा के हुन्छ? योमा हेर, स्ट्रङ पेक्टोरियल गर्डल हुन्छ। योमा के हुन्छ? स्क्यान्सोरियलमा स्ट्रङ पेक्टोरियल गर्डल हुन्छ। वेल डेभलप के हुन्छ? क्लाभिकल्स हुन्छ। वेल डेभलप क्लाभिकल्स र स्काप्युला हुन्छ। वेल डेभलप के हुन्छ? क्लाभिकल र स्काप्युला। र एडहेसिभ प्याड्स हुन्छ। के हुन्छ? Adhesive pad. र यो एडहेसिभ प्याड मेनली केमा हुन्छ? हाइलामा हुन्छ। हाइलामा हुन्छ। के हुन्छ? हाइलामा। र यो ट्री फ्रोग हो, ट्री फ्रोग हो, ग्रिन कलरको हुन्छ। अनि प्रेहेन्साइल टेलहरू हुन्छ, प्रेहेन्साइल टेल हुन्छ होइन। र स्यान्ड्याक्टिली र जाइगोट्याक्टिली हुन्छ। के हुन्छ? स्यान्ड्याक्टिली र जाइगोट्याक्टिली। प्रेहेन्साइल टेल हेर, प्रेहेन्साइल टेल कहाँ प्रेजेन्ट हुन्छ? यो प्रेहेन्साइल टेल भनेको के हो? स्मुथ ब्यालेन्सिङ अर्गेन हो। प्रेहेन्साइल टेल भनेको के हो? स्मुथ ब्यालेन्सिङ अर्गेन। र यो के गर्नको लागि हुन्छ? It is हेर के गर्नको लागि क्लाइम्बिङ it हेर क्लाइम्बिङ र कोइलिङको लागि युज हुन्छ। के क्लाइम्बिङ र कोइलिङको लागि हुन्छ। र यो प्रेहेन्साइल टेल केमा कुन कुनमा पाउँछ हेर, च्याम्लियोनमा पाउँछ, च्याम्लियोनमा पाउँछ हैन। त्यसपछि स्पाइडर मङ्की या न्यू वर्ल्ड मङ्कीमा पाउने गर्छ, स्पाइडर मङ्की और न्यू वर्ल्ड मङ्की र पाइथोन र स्नेकमा पाउँछ या स्नेकमा पाउँछ। पाइथोन एउटा स्नेक हो जुनमा पाउँछ। र हिप्पोक्याम्पस एउटा सी होर्स हो। हिप्पोक्याम्पस जुन हुन्छ नि हेर, यो हिप्पोक्याम्पस के हो? सी होर्स जसमा पाउँछ। र यो not hippopotamus, not hippopotamus, hippopotamus होइन, हिप्पोपोटामस होइन, के हो? हिप्पो क्याम्पस हो, हिप्पो क्याम्पस हो, हिप्पोपोटामस होइन, हिप्पो क्याम्पस हो। र यो एउटा के हुन्छ? बोनी फिस हुन्छ। र त्यसरी नै एउटा टर्म आएको थियो स्यान्डेक्टिली, सेकेन्ड स्यान्डेक्टिली। र स्यान्डेक्टिली भनेको के हुन्छ? यो स्यान्डेक्टिली फ्युजन अफ डिजिट, डिजिटहरू जुन फ्युज भएको हुन्छ नि त्यसलाई के भन्छ? स्यान्डेक्टिली। र यो स्यान्डेक्टिली कहाँ पाउँछ? पाउँछ कहाँ? च्याम्लियोनमा पाउँछ, च्याम्लियोनमा। र त्यसरी नै जाइगोड्याक्टिली, जाइगोड्याक्टिली भनेको के हो? रोटेसन अफ टो, जुन टो हुन्छ नि त्यसको रोटेसन कसरी ब्याकवार्डमा जुन रोटेसन हुन्छ नि टोमा त्यसलाई के भन्छ? जाइगोड्याक्टिली भनिन्छ। के भन्छ? जाइगोड्याक्टिली। र यो के फर्म गर्छ? Forms the grip for climbing, क्लाइम्बिङको लागि ग्रिप फर्म गर्ने गर्छ। र यो कहाँ कहाँ पाउँछ? यो कुन कुन अर्गानिजममा, जस्तै प्यारोट्समा पाउँछ, वुड पेकरहरूमा र हाइलाहरूमा पाउने गर्छ। अनि अर्को एडाप्टेसन छ, अर्को एडाप्टेसन के छ हेर, अर्को एडाप्टेसन के छ? प्यारासाइटिक एडाप्टेसन छ हैन। प्यारासाइटिक एडाप्टेसन अर्को सेकेन्ड नम्बरको एडाप्टेसन छ प्यारासाइटिक एडाप्टेसन। र प्यारासाइटिक एडाप्टेसनमा नि के हुन्छ हेर, एनएरोबिक हुन्छ, एनएरोबिक रेस्पिरेसन हुन्छ। के हुन्छ? एनएरोबिक रेस्पिरेसन हुन्छ। Well develop, very important, well develop के छ? रिप्रोडक्टिभ सिस्टम, सेन्स अर्गन्स र नर्भस सिस्टम जुन हुन्छ नि त्यो के हुन्छ? Poorly develop. Sense organs होइन, सेन्स अर्गन्स र नर्भस सिस्टम के हुन्छ? पुवरली डेभलप हुन्छ। र रेसिस्ट्यान्स क्युटिकल प्रेजेन्ट हुन्छ। के हुन्छ? रेसिस्ट्यान्स क्युटिकल प्रेजेन्ट हुन्छ। र अर्को एडाप्टेसन हाम्रो कुन छ? डेजर्ट हेर, डेजर्ट। अब डेजर्टमा पानी कम हुन्छ, पानी कम हुन्छ हैन, पानी डेजर्टमा के हुन्छ? पानी कम हुन्छ, रेनफल कम हुन्छ। त्यसैले यहाँ के गर्नु पर्यो? वाटर बचाउनु पर्यो। अनि वाटर के गर्नु पर्यो? बचाउनु पर्यो। त्यसैले यसको यो अर्गानिजमहरू या एनिमल्सहरूमा के हुन्छ? वाटर कन्जर्भेसन मेकानिजम हुन्छ। के हुन्छ? Water conservation mechanism. अनि हेर यो डेजर्ट प्लान्टहरूलाई के भनिन्छ? जेरोफाइट्स भनिन्छ भने, डेजर्ट प्लान्टहरूलाई जेरोफाइट भनिन्छ भने डेजर्टको एनिमल्सहरूलाई के भनिन्छ? जेरोकल्स भनिन्छ। के भन्छ? जेरोकल्स। र ड्राई, यहाँ ड्राई ह्याबिट पनि हुन्छ, ड्राई ह्याबिट हुन्छ। के हुन्छ? ड्राई ह्याबिट्याट र स्यान्डी ह्याबिट्याट हुन्छ। र यसको र यो र एडाप्टेसन के के हुन्छ यो डेजर्टवालामा हेर, इन्लार्ज आइलिड हुन्छ। आइलिड जुन हुन्छ नि के भएको हुन्छ? इन्लार्ज भएको हुन्छ। थिक र रफ स्किन हुन्छ, थिक र रफ स्किन हुन्छ। युरिन कस्तो हुन्छ यसको? कन्सन्ट्रेटेड हुन्छ। अब पानी धेरै खाँदैन, के थोरै थोरै खान्छ र एकचोटि खाएपछि धेरै बेरसम्म हुन्छ। त्यसैले के हुन्छ? युरिन कन्सन्ट्रेटेड हुन्छ। र सेन्स अर्ग्यान के हुन्छ? धेरै हाई हुन्छ। Sense of sight जुन हुन्छ नि, सेन्स अफ साइट, हियरिङ अनि स्मेलहरू के हुन्छ? वेल डेभलप भएको हुन्छ। Sense of sight, hearing, sight र हेर्ने र सुन्ने र स्मेल गर्ने यो तिनटै धेरै के हुन्छ? वेल डेभलप हुन्छ। र यसको स्किनहरू कस्तो हुन्छ? हाइग्रोस्कोपिक स्किन हुन्छ, हाइग्रोस्कोपिक के हुन्छ? स्किन हुन्छ। र अर्को छ भोल्यान्ट। र भोल्यान्ट भनेको के हो? फ्लाइङ गर्ने। के हो? फ्लाइङ गर्ने, फ्लाइङ गर्ने हो। र यो फ्लाइङ गर्नेमा हेर, भोल्यान्टमा के हुन्छ? न्युमेटिक बोन हुन्छ, न्युमेटिक बोन हुन्छ। यो न्युमेटिक बोनलाई होलो बोन पनि भन्छ। के भन्छ? होलो बोन होइन, होलो बोन भनिन्छ। न्युमेटिक बोन र होलो बोन पनि प्रेजेन्ट हुन्छ। र यो फोर लिम्ब जुन हुन्छ नि मोडिफाइड भएको हुन्छ केमा? विङ्समा। र यसको बडी कस्तो हुन्छ? स्ट्रिमलाइन बडी हुन्छ। कस्तो हुन्छ? Streamline body. र जुन यसको जाउ हुन्छ नि, यसमा जुन जाउहरू हुन्छ नि, जाउ त्यो केमा मोडिफाइड भएको हुन्छ? बिक्समा मोडिफाई भएको हुन्छ। र यसको हेर, यो भेरी इम्पोर्टेन्ट पोइन्ट हो। र यसको सिङ्गल, एउटा सिङ्गल हेर, एउटा मात्रै हुन्छ, एउटा मात्रै लेफ्ट ओभ्यारी हुन्छ जुन के हुन्छ? फङ्सनल हुन्छ। एउटा सिङ्गल लेफ्ट फङ्सनल ओभ्यारी मात्र हुन्छ। र यो यसमा हेर, भेरी इम्पोर्टेन्ट, यो सेरेबेलम वेल डेभलप, यो सबै पनि सोधिसकेको छ। सेरेबेलम जुन छ नि वेल डेभलप के हुन्छ? वेल डेभलप हुन्छ। अनि हाई बिएमआर रेसियो जुन हुन्छ नि त्यो के हुन्छ? बेसल बिएमआर भनेको के हुन्छ? बेसल मेटाबोलिक रेट, यो के हुन्छ? हाई हुन्छ। के हुन्छ? हाई हुन्छ। वेल डेभलप हुन्छ। के हुन्छ? वेल डेभलप हुन्छ र हाई हुन्छ। र यसको रेक्टमहरू के हुन्छ? एब्सेन्ट हुन्छ। रेक्टम के हुन्छ? एब्सेन्ट हुन्छ। र स्ट्रङ फ्लाइट मसल्स हुन्छ। के हुन्छ? Strong flight muscles, strong flight. र युरेनरी ब्ल्याडर जुन हुन्छ नि, युरेनरी ब्ल्याडर, यो याद गर्ने, युरेनरी ब्ल्याडर योमा के हुन्छ? एब्सेन्ट हुन्छ। के हुन्छ? एब्सेन्ट। युरेनरी ब्ल्याडर के हुन्छ? एब्सेन्ट हुन्छ यो भोल्यान्टवालामा। र हेर, एउटा ग्ल्यान्ड्स हुन्छ यसको, एउटा ग्ल्यान्ड्स हुन्छ, युरोपाइजियल ग्ल्यान्ड कहाँ प्रेजेन्ट हुन्छ? टेलमा प्रेजेन्ट हुन्छ। र यो के सेक्रेट गर्ने गर्छ? स्प्रेडिङ ओइल सेक्रेट गर्ने गर्छ। के सेक्रेट गर्छ? स्प्रेडिङ ओइल सेक्रेट गर्ने गर्छ। र अर्को एडाप्टेसन छ हाम्रो एक्वाटिक एडाप्टेसन। हेर, एक्वाटिक एडाप्टेसन। र एक्वाटिक एडाप्टेसनमा सबभन्दा पहिला के याद गर्ने, योमा नि lateral lines of sense organ present हुन्छ। के हुन्छ? Lateral lines of sense organ present हुन्छ हैन। Lateral lines of sense organ present हुन्छ। र स्विम र एयर ब्ल्याडर, यो माथि पनि भने कि स्विम र एयर ब्ल्याडर प्रेजेन्ट हुन्छ। म्युकस ग्ल्यान्ड र स्केल्सहरू प्रेजेन्ट हुन्छ। निक्टेटिङ मेम्ब्रेन प्रेजेन्ट हुन्छ। के हुन्छ? निक्टेटिङ मेम्ब्रेन। अनि गिल्स प्रेजेन्ट हुन्छ। यो त यादै होला, सबैलाई थाहा होला कि गिल्स प्रेजेन्ट हुन्छ हैन। र नेक जुन हुन्छ नि रिड्युस र एब्सेन्ट हुन्छ। र नेक के हुन्छ? थोरै हुन्छ। जस्तै एउटा यो फिस हो हैन, र यो के हो? फिस हो, यो फिस हो। योमा अब नेक कहाँ छ? नेक त छैन, त्यो के भयो? के हुन्छ? रिड्युस हुन्छ। यो याद राख्ने हुन्छ। म्युकस ग्ल्यान्डहरू प्रेजेन्ट हुन्छ यसकोमा। अब त्यसैले त यो फिस जुन यसलाई टच गर्दा नि छुँदा के हुन्छ? चिप्लो चिप्लो हुन्छ हैन, त्यसैले धेरै चिप्लो हुन्छ। अनि म्युकस ग्ल्यान्ड हुन्छ यो यसको बडीमा। अनि एउटा निक्टेटिङ मेम्ब्रेन हुन्छ, निक्टेटिङ मेम्ब्रेन हुन्छ, त्यो याद राख्ने। र एयर ब्ल्याडर, स्विम ब्ल्याडर यो त पढ्ने, ल्याटरल लाइन सेन्स अर्गन हुन्छ, भेरी इम्पोर्टेन्ट यो। अनि अर्को कर्सोरियल हेर, यो कर्सोरियल जुन छ नि योबाट धेरै क्वेसन आउँछ, कर्सोरियलबाट धेरै क्वेसन आउँछ। के हुन्छ? कर्सोरियलमा नि स्ट्रिमलाइन बढी हुन्छ। कस्तो बढी हुन्छ? स्ट्रिमलाइन बढी हुन्छ। लोस अफ डिजिट हुन्छ, लोस अफ डिजिट हुन्छ। के हुन्छ? Loss of digit हुन्छ। अनि रिडक्सन अफ फिबुला र अल्ना, फिबुला र अल्नाको रिडक्सन भएको हुन्छ। अनि नेक जुन हुन्छ नि यसको नेक त्यो कस्तो हुन्छ? सर्टेन हुन्छ। नेक जुन हुन्छ नि त्यो सर्ट हुन्छ, नेक पनि सर्ट भएको हुन्छ। फुट र फुट पोस्चरहरू चेन्ज हुन्छ। मेन्टल के हुन्छ? अलर्टनेस, मेन्टल जुन हुन्छ नि मेन्टल्ली अलर्टनेस भएको हुन्छ। कहाँबाट? बर्थैबाट। बर्थैबाट के गर्नको लागि? सेफ्टीको लागि, सेफ्टीको लागि मेन्टल्ली के हुन्छ? अलर्टनेस हुन्छ।